गर्न चाहन्छु। हामी राष्ट्रिय स्वतन्त्र पार्टीले जे गरेको छ उदाहरणीय गरेको छ। आज पनि यहाँले हेर्नुभयो होला, हामी कार्य विभाजनमा पनि समानता खोज्छौँ। महिला बहिनीहरू दुईजना बसेर नमस्ते भन्दै स्वागत गर्दै हुनुहुन्थ्यो र तपाईँ जहाँ बस्नुभयो अतिथिगण, यहाँलाई खादा लाउन पुरुष मित्रहरू खटिनु भएको थियो। यसले के देखाउँछ भने कार्य विभाजन गरेर मिलेर हामी काम गर्छौँ भन्ने देखाउँछ। यहाँलाई यो म जानकारी गराउँदै दीपक नेपालज्यू, जसले म यो सम्मान पत्र प्रदानका निमित्त यस कार्यक्रममा प्रमुख अतिथि भएको छ, उहाँलाई दोसल्ला ओढाएर प्रमाणपत्र सहित सम्मान पत्र सहित सम्मान गरिँदैछ। म बार बार भन्छु,